नमस्कार हजुरहरू सम्पूर्णलाई स्वागत छ मेरो YouTube channel share market in नेपालमा। म आज यो भिडियोमा तपाईहरुलाई नेपाल इन्फ्रास्ट्रक्चर ब्याङ्क निफ्राको सेयर अहिले दोस्रो बजारमा कारोबार भइरहेको छ र दोस्रो बजारमा कारोबार हुँदा आजको दिनसम्म एकदम प्लस सर्किट लेभलमै कारोबार भइरहेको छ। आजको यो भिडियोमा तपाईहरुलाई निफ्राको सेयर हामीले कहिले प्रफिट बुक गर्न सकिन्छ, कुन मूल्यमा हामीले बेच्दाखेरि हामीलाई बढी घाटा हुँदैन र के हामीले यसको मूल्य पनि एनआरआइसीको मूल्यसँग तुलना गर्न सकिन्छ कि सकिँदैन, यसको सेयरको प्राइस पनि एनआरआइसीको जस्तै बढ्छ कि बढ्दैन भन्ने विषयमा कुराकानी गर्नेछौँ। र भिडियो सुरु गर्नुभन्दा पहिले यदि हजुरहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनु होला। म हजुरहरूलाई सेकेन्डरी सेयर मार्केट तथा आइपिओ सम्बन्धी विभिन्न नयाँ तथा जानकारीमूलक भिडियोहरू लिएर निरन्तर उपस्थित भइरहेको छु। र अब हामीले कुराकानी गरौँ। सबैभन्दा पहिले हामीले यसको चाहिँ आइपिओको चाहिँ कति कति किता निष्कासन गरेको थियो, कसरी कारोबार भइरहेको छ भन्ने विषयमा साधारणतया जानकारी लियौँ। त्यसपछि हामीले यसको मूल्य चाहिँ कहिले प्रफिट बुक गर्न सकिन्छ, कतिमा बेचियो भने हामीलाई चाहिँ घाटा हुँदैन तथा यसको एनआरआइसीसँग चाहिँ तुलना गर्न सकिन्छ कि सकिँदैन, एनआरआइसीको लेभलमा पुग्छ कि पुग्दैन भन्ने विषयमा कुराकानी गर्नेछौँ। र यो नेपाल इन्फ्रास्ट्रक्चर ब्याङ्क नेफ्राको सेयर अहिले दोस्रो बजारमा तहल्का मचाइरहेको छ, तपाईहरुलाई थाहा नै होला। कम्पनीको सेयर मूल्य दोस्रो बजारमा कारोबारको 4 दिनमै लगभग 4 गुणाले वृद्धि भइरहेको छ र कम्पनीको सेयरको दोस्रो बजार कारोबार आइतबारबाट प्रारम्भ भएको थियो। नेप्सेले ब्याङ्कको पहिलो कारोबारका लागि ओपन रेन्ज न्यूनतम 113 रुपैयाँ 62 पैसादेखि अधिकतम 340 रुपैयाँ 86 पैसासम्मको कारोबार प्रदान गरेको थियो। र आइतबारको स्पेसल प्री ओपनिङ सेसनमा ब्याङ्कको कारोबार प्रति कित्ता 340 रुपैयाँमा भएको थियो। ब्याङ्कको 10 कित्ता सेयर प्रति कित्ता 340 रुपैयाँमा खरिद बिक्री भएको हो। ब्याङ्कले गत माघ 2 गतेदेखि गत माघ 2 गते शुक्रबारदेखि माघ 6 गते मङ्गलबारसम्म चाहिँ आइपिओ निष्कासन गरेको थियो। उक्त ब्याङ्कको आइपिओमा चाहिँ 50 कित्तासम्म आवेदन दिनेहरूले 50 कित्तासम्म जसले आवेदन दिनुभएको थियो उहाँहरूले मागे जति पाउनुभएको थियो भने 50 कित्ताभन्दा बढी आवेदन दिने हुनेहरूलाई गोला प्रथाद्वारा कसैलाई 60 कित्ता कसैलाई 50 कित्ताका दरले वितरण गरेको थियो। र हजुरहरूले पनि जसले राम्रो तरिकाले आवेदन दिनुभएको थियो, जसले आवेदन दिनुभएको थियो उहाँहरूले सबैजनाले प्राप्त गर्नुभयो होला। र तपाईँहरूलाई एउटा समस्या के आयो होला भने अब हामीले निफ्राको सेयर बेच्ने कि नबेच्ने त? यदि बेच्ने हो भने अब लगभग करिब करिब 500 रुपियाँ पुगिसक्यो। आजकै दिनको कारोबार हेर्ने हो भने करिब करिब 13-14 लाख कित्ता चाहिँ आजै कारोबार भइसक्यो, आजै बिक्री किनबेच भइसक्यो दोस्रो बजारमा। के बेच्ने बेला भएको हो कि होइन त? त्यो जानकारी दिनेछु तपाईँहरूलाई। र त्योभन्दा पहिले चाहिँ यो निफ्रा कस्तो खाले ब्याङ्क हो भन्ने विषयमा पनि जानकारी लिन जरुरी छ हामीले। नेपाल इन्फ्रास्ट्रक्चर ब्याङ्क निफ्रा भनेको चाहिँ पूर्वाधार विकासमा लगानी गर्ने ब्याङ्क हो। यो नेपालको एउटा मात्रै यस्तो ब्याङ्क हो जसले पूर्वाधार विकास विभिन्न हाइड्रो पावरहरू, इलेक्ट्रोहरू जसले पूर्वाधारमा विकासमा सहयोग गर्छन् तिनी क्षेत्रमा चाहिँ लगानी गर्ने ब्याङ्क हो यो। यसमा चाहिँ सञ्चालकहरू एकदमै बलियो रहेको छ, प्रोमोटर ग्रुप पनि बलियो रहेको छ। चन्द्र ढकाल, विशाल ग्रुप जस्ता विभिन्न ठुला व्यक्तित्वहरूको चाहिँ यसमा संलग्नता रहेको छ र स्वयं नेपाल सरकारकै पनि 10% लगानी रहेको छ यसमा। त्यसैले यो राम्रो ब्याङ्क हो, किनकि यो क्षेत्रमा चाहिँ अहिलेसम्म कुनै पनि अर्को यस्तो ब्याङ्क आएको छैन, प्रतिस्पर्धा छैन। त्यसैले एउटा राम्रो ब्याङ्क हो। यसको एक महिना अघि ब्याङ्कको आइपिओ 5000 रुपियाँ लगानी, जसले 5000 रुपियाँ लगानी गर्नुभएको थियो त्यो सेयरको मूल्य आजको मूल्य अनुसार 24,850 रुपियाँ पुगेको छ। र बुधबार धितोपत्रको दोस्रो बजार कारोबारमा ब्याङ्कको सर्वाधिक रकमको कारोबार भएको नेप्सेले जनाएको छ। बुधबार दोस्रो बजारमा ब्याङ्कको 69 करोड 43 लाख रुपियाँभन्दा बढीको सेयर कारोबार भएको थियो, जुन चाहिँ आजको दिनमा चाहिँ सबैभन्दा बढी टर्नओभर, सबैभन्दा बढी मूल्यको कारोबार हुनेमा एक नम्बरमा रहेको थियो यो। र बजारमा ब्याङ्कको सेयरको माग उच्च देखिएकाले यो ब्याङ्कको सेयरको मूल्य अझै केही दिन चाहिँ बढ्ने सम्भावना रहेको छ, सम्भावना हामीले देख्न सकिन्छ, किनकि सेयरको माग बजारमा नघट्दासम्म सेयर मूल्य घट्ने सम्भावना देखिँदैन। र आजको कारोबारको मूल्य, आजको कारोबारको चाहिँ सङ्ख्या हेर्ने हो भने हामीले तर केही सजग हुनुपर्ने अवस्था चाहिँ आएको देखाउँछ यसले, किनकि एकै दिन 12-14 लाख किता सेयर कारोबार हुनु भनेको एकदमै धेरै नै हो, किनकि भर्खर मात्र 4 दिन कारोबार भइरहेको छ र यसलाई हामीले प्रफिट बुक गर्ने हो भने 600 भन्दा माथि पुग्यो भने हामीले यसलाई बेच्न सकिन्छ। तर तपाईहरुले बेच्दाखेरि चाहिँ आफ्नो स्वविवेक प्रयोग गर्नुहोला। कसैले भनेको आधारमा वा मैले भनेको आधारमा 100% सही हुन्छ भनेर तपाईहरुले चाहिँ कारोबार नगर्नुहोला। यदि तपाईहरुलाई पैसाको आवश्यकता छ, तपाईहरुलाई सेकेन्डरी मार्केटको बारेमा पनि राम्रोसँग ज्ञान छ भने तपाईहरुले त्यो पैसा निकालेर त्यो पैसा निफ्राको सेयर बेचेर तपाईहरुले अर्को कुनै एउटा बढ्ने टाइपको सेयरमा चाहिँ लगानी गर्न सक्नुहुन्छ, तपाईहरुले त्यहाँबाट लगानी गर्न सक्नुहुन्छ। यदि होइन तपाईहरुलाई पैसाको जरुरी छैन, अहिले सेयर बेच्नु छैन, सेयर बेचेर त्यो पैसा के गर्नु भन्ने त्यस्तो किसिमको छ भने तपाईहरुले यसलाई राख्दा हुन्छ। किनकि नेपालको एउटा मात्रै यस्तो ब्याङ्क हो, भविष्यमा यसको राइट सेयरहरूको पनि कुरा आउला, बोनस सेयरहरू पनि वितरण गर्नेछ यो ब्याङ्कले। त्यति बेला चाहिँ तपाईहरुको कित्ता थपिँदै जान्छ, तपाईहरुलाई फाइदा हुन्छ, तपाईहरुको सम्पत्ति बढ्दै जान्छ। र यसलाई एनआरआइसीसँग हामीले तुलना गर्न सकिन्छ कि सकिँदैन भन्ने विषयमा पनि कुराकानी गरौँ। म चाहिँ मेरो आफ्नो विचारले चाहिँ मैले यसलाई चाहिँ यो कम्पनीलाई अहिलेको अवस्थामा चाहिँ एनआरआइसीसँग तुलना गर्न सक्दिनँ, किनकि एनआरआइसी भनेको एकदमै राम्रो कम्पनी हो, अहिलेमा राम्रो व्यापार गरिरहेको छ, जसले चाहिँ विभिन्न देश तथा विदेशबाट विभिन्न 18-19वटा विदेशका 18-19वटा देशहरूबाट यसले राम्रो प्रिमियम सङ्कलन गरिरहेको छ। तपाईँहरूले न्युज पनि देख्नुभयो होला अस्ति। त्यसैले चाहिँ यसको चाहिँ यो नेपाल इन्फ्रास्ट्रक्चर ब्याङ्कको चाहिँ अहिले लगानी कम छ। कुनै पनि कम्पनीले चाहिँ प्रफिट कमाउनको लागि चाहिँ लगानी गर्नु पर्यो। यो ब्याङ्कले चाहिँ विभिन्न हाइड्रो पावरहरूमा लगानी गर्नु पर्यो। लगानी यसको न्यूनतम रहेको कारणले अहिले नै यसलाई चाहिँ हामीले नेपाल रिइन्सुरेन्स कम्पनीसँग हामीले तुलना गर्न सकिँदैन, किनकि रिइन्सुरेन्स कम्पनीलाई चाहिँ स्वयं नेपालका 19वटा चाहिँ बिमा कम्पनीहरूले 20% चाहिँ उसलाई बिजनेस दिनै पर्छ, दिनै पर्ने चाहिँ बाध्यता रहेको छ भने उसले विदेशबाट पनि प्रिमियम सङ्कलन गरिरहेको छ। त्यसैले हामीले अहिलेको अवस्थामा चाहिँ एनआरआइसीसँग यसलाई तुलना गर्न सकिँदैन र एनआरआइसीको मूल्य चाहिँ अहिले 1500 समथिङ कति छ र त्यो मूल्यमा अहिले नै पुग्छ भन्न पनि सकिँदैन यसको मूल्य। हुन त अब सेयर मार्केट भनेको चाहिँ भोलि के हुन्छ पर्सि के हुन्छ भन्ने हामीले सम्भावना गर्न सकिँदैन। हामीले सम्भावना मात्रै गर्ने हो, यही नै हुन्छ भनेर फिक्स हामीले कुरा गर्न सकिँदैन। होला यसको मूल्य पनि बढेर जाला, तर यसको चाहिँ विभिन्न विश्लेषणहरू हेर्ने हो भने, विभिन्न आर्थिक अवस्थाहरू हेर्ने हो भने अहिले नै त्यो मूल्यमा पुग्छ भन्ने चाहिँ देखिँदैन। धेरैजनाले चाहिँ आज बेचिसक्नुभयो, 500 भन्दा क्रस गर्दैन भन्ने हिसाबले बेच्नुभयो होला उहाँहरूले। र तपाईँहरूले पनि 600 भन्दा क्रस गऱ्यो भने तपाईँहरूले पनि बेच्दा हुन्छ भन्छु म चाहिँ अहिलेको अवस्थामा। र भविष्यमा यसले राम्रो गर्छ, यो कम्पनीले राम्रो गर्छ भन्नेमा त म पनि आशावादी छु एकदमै। तपाईँहरूले यदि सेयर बजारको तपाईँहरूलाई चाहिँ राम्रोसँग ज्ञान छ भने तपाईँहरूले यसको लगानी, यसबाट आएको प्रफिट चाहिँ तपाईँहरूले अन्य कम्पनीहरूमा पनि लगानी गर्न सक्नुहुन्छ। यदि होइन म आइपिओ मात्रै भर्ने मान्छे हो भन्नुहुन्छ भने तपाईँहरूले यसको आइपिओलाई केही वर्ष नै होल्ड गर्दा राम्रो देखिन्छ। र समग्रमा तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो कृपया जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। आगामी दिनमा नयाँ नयाँ विषयवस्तुमा नयाँ भिडियो लिएर उपस्थित हुनेछु। त्यति बेलासम्मका लागि बिदा चाहन्छु। धन्यवाद।